पानी पर्यो मेरो मेरो साइली घाम लाग्यो रमाइलो, जिन्दगीमा मेरो मेरो साइली यही हो नि रमाइलो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरै ओह्रालो। पानी पर्यो मेरो मेरो साइली घाम लाग्यो रमाइलो, जिन्दगीमा मेरो मेरो साइली यही हो नि रमाइलो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरै ओह्रालो, पिरतीको पिरले झरै ओह्रालो। जिन्दगीमा मेरो मेरो साइली पाइँदैन बिर्सना, चल्दो रहेछ मेरो मेरो साइली यो मनमा तिर्सना, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरै ओह्रालो। जिन्दगीमा मेरो मेरो साइली पाइँदैन बिर्सना, चल्दो रहेछ मेरो मेरो साइली यो मनमा तिर्सना, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरै ओह्रालो। कति राम्रो मेरो मेरो साइली लेखेको बेली जाई, कति राम्रो मेरो मेरो साइली लेखेको बेली जाई, भेटघाट भयो मेरो मेरो साइली हामी सबै दाजुभाइ, बाँसको लिङ्गो गरालो मनै बरालो,
अब चाहिँ हाम्रो आदरणीय प्रमुख अतिथि, जसलाई हामीले यति सुनेका छौँ, बाँसको लिङ्गो गरालो मनै भरालो, आज संयोग हामीसँग उहाँ हुनुहुन्छ। उहाँले यति हामीलाई सकारात्मक ऊर्जा दिनुहुन्छ नि, किनभने उहाँसँग मैले यहाँ गफ पनि गरेँ, दामुको घर परिवारमा पनि, त्यसपछि विभिन्न ठाउँमा चिया पसलमा पनि भेट्छु, गफ गर्छु, जति बेला पनि एकदमै उत्साह मात्रै, उहाँसँग केही छ भने त्यो अमृत मात्रै छ। त्यस्तो आदरणीय व्यक्तित्व आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँका कुराहरू हाम्रो निम्ति यति महत्त्वपूर्ण कुरा छन्। आजको यो सभा हलभरिको त भानु नै उहाँ हो। कारण पनि आज उहाँले हामीलाई दिनुहुने जुन ज्ञान छ त्यो ज्ञान विशिष्टै हुनेछ र हामी सबैलाई नचाउनु हुनेछ। किनभने रामशरण सर मादल बजाउन आइसक्नु भएको छ, विष्णु गुरुङ सर बिहानैदेखि त्यहीँ हुनुहुन्छ। अब आज हामी यहाँ नाच्छौँ पनि एकछिनपछि, रमाइलो पनि गर्छौँ। अबको पालो आदरणीय बलराम खतिवडाज्यूको।
सभानायक, डाक्टर साहब, पत्रकार कोही हुनुहुन्छ भने महिला, प्रोफेसर, यहाँहरूको अगाडि त सबभन्दा तलको हुँ म। तर आज कसरी मलाई प्रमुख अतिथि गर्नुभयो, रमाइलो मान्छे भनेर हो। यसैले यहाँहरू समक्ष के निवेदन गर्छु भने, न प्रशंसे न गर्हिचित भन्छ वेदान्तले। न प्रशंसा राम्रो हो, न तिरस्कार राम्रो हो, न बहिष्कार राम्रो हो, न उपेक्षा राम्रो हो। यो सबैलाई समाहित गरेर भानुभक्तले लेख्नु भएको रामायण राम्रो हो। यसैलाई हामीले सम्झिनुपर्छ। उहाँले जाने बेलामा यो रामायण रामचन्द्र भगवान यो रत्नाकर ब्यादादेखि सुरु भएको छ, यहाँले बुझ्नुभएको छ। रत्नाकर ब्यादा थिए, त्यो ब्यादाले मान्छे र जङ्गल पशु मार्दा मार्दै मार्दा मार्दै नारदलाई मार्छु भन्दा मलाई किन मार्छौ भन्दा घर जान छोरी भोका छन् ती लगेर खुवाउँछु भन्दा पहिला तिम्रो जान छोरीलाई सोध अनि मलाई मार भनेर नारदले भनिदिनु भयो। तँ भाग्छस् भन्दा रुखमा बाँध भन्दा रुखमा बाँधेर गएको। पहिला उनको बाबुआमालाई सोध्यो, बाबुआमा मैले आज साह्रै मिठो खजाना भेटाएको छु, त्यो म ल्याउँछु, खाने होइन भने कस्तो खजाना भन्दा मान्छेको मासु मारेर एउटा ऋषिमुनि छन् त्यसलाई मारेर ल्याउँछु भन्दा, छोरा हामी बुढा भइसक्यौँ, हामीले किन पाप भोग्नु, अब तेरो दुलैलाई छोराछोरीलाई भन् भनेपछि सबैले भने हामी सानै छौँ, तिमीले मारेर ल्या खाइदिन्छौँ, तर हामी पाप चाहिँ भोग्दैनौँ भनिसकेपछि त्यही रत्नाकर ब्याधा फेरि बल्कमीय भन्छ धमिराको गोलो वाल्मीकि ऋषि भएर जन्मिनुभयो। यहाँहरूलाई विदितै छ। त्यही वाल्मीकि ऋषिले पनि फेरि भगवत दर्शन पाउनु भएन रामचन्द्रको। र त्यसपछि तुलसीदास हुनुभयो। तुलसीदासको जन्म कहानी अत्यन्तै गहन छ, अत्यन्तै गहिरो छ। हुलसीका छोरा हुनुहुन्थ्यो उहाँ। म जन्मिँदाखेरि नै अचानक चिच्याएर कराएको हुनाले डरले गर्दाखेरि एउटा धाई आइमाईले लगेर मन्दिरमा छोडिदिन्। त्यो मन्दिरमा स्याहार सुसार गर्दा गर्दै त्यहाँ शिवजीकोबाट रक्षा भएर ती फेरि ऋषिमुनि हुनिसकेपछि तिनको नाम रामबोला भनिरह्यो। त्यही रामबोलाले लेखेको तुलसी रामायण फेरि लेखेर राखे। त्यो लेखेर लाग्दा चोरले लग्यो, चोरले लगिसकेपछि शिवजीलाई दया लाग्यो, चोर राम्रोसँग पहरा राखिदिनु भयो। त्यो पहरा राख्ने भगवान्लाई दुःख हुँदो रहेछ भनेर फेरि त्यो रामायण सबै बाँडेर एउटा राख्नुभयो। सत्यलोक मर्त्यलोक पाताल सबै बाँड्दा बाँड्दै रह्यो के भन्दा राम। त्यही रामायण भानुभक्तले लेख्नुभयो। यो गहन कुरा हो। उहाँले एक दिन नारद सत्यलोक पूजा लोकको गरौँ हित भने, ब्रह्मा थाई त्यहाँ पर्याचरणमा खुसी गराउँ भने। ब्रह्मा त आफै भगवान् कृष्ण हुनुहुन्थ्यो। कृष्णको नाभिबाट उहाँ नै कमल उत्पन्न भएर उहाँ आफै उत्पन्न भएर विश्व रचना गर्नुभयो। यहाँहरूलाई थाहै छ। र यहाँहरूलाई म के भन्छु भने आज म यो ठाउँमा आइपुग्नु, मैले धेरै ठाउँमा स्वागत सत्कारहरू खाएँ, रमाइलो लाग्यो। म हाँसौँ, नाचौँ, बाँचौँ, रमाउँ भन्ने मान्छे हो। त्यसैले मेरो जीवन पनि यस्तै यस्तै छ अहिले। अब यहाँहरूलाई मैले अरू निवेदन के गर्छु, यो ठाउँमा म आइपुग्दाखेरि मलाई चाहिँ के भनेको छ भने राजा पृथ्वीलाई, राजा पृथ्वीले सनकाजीले भए अहो आचरितम यन्मे मङ्गलम मङ्गलायना यतो बद्धम यासी दुर्दशानम च योगी। कस्तो मङ्गल कार्य गरेछु मैले आज, मङ्गलै मङ्गल गरेछु। अर्काको भाग खोज्न, अर्काको राज्य खोज्न गरेको यज्ञमा आज भगवान् सनकादिहरू सवारी हुनु यहाँहरूलाई मेरो स्वागत छ। त्यसो भएर यहाँहरूलाई पनि मेरो स्वागत छ। स्वागतम द्विज श्रेष्ठ व्रतानि मुमुक्षव चरन्ती सदया धीरा बाला एव बृहन्ति च। 5 वर्षबाट 6 वर्ष नदी जन्म लिनुभएका यहाँहरूलाई मेरो राम र कृष्ण एउटै हो, अरू केही फरक छैन। मादल बजाइदिनु होला। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, अयोध्याका राम लक्ष्मण मथुराका श्याम, ना काम मात्रै दुईटा रहेछ एउटै रहेछ नाम। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, हरि बोलो। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। हरि बोल। नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाममा रहेछ एउटै रहेछ नाम, काम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। हरि बोल। नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम, हरि काम मात्रै दुईटा रहेछ एउटै रहेछ नाम। हाँसौँ बाँचौँ रमाउँ रमौँ रमौँ, यसैले जिन्दगी आयु लामो हुन्छ हामीहरूको। हेर्नुहोस्, भगवत ज्ञान प्राप्त गर्नलाई कुनै डाक्टर, कुनै इन्जिनियर, कुनै पाइलट, कुनै केही पनि हुन पर्दैन। केवल भक्ति र प्रेम हो। भक्ति त के हुन्छ भने यहाँ तपाईँहरू छौन्जेल भक्ति हुन्छ, भक्ति सकिन्छ। जब प्रेम गर्नुभयो भगवान् कृष्ण राम खुसी हुनुहुन्छ। सबरीले जुठो पाएर दिएको कहिले भेट हुन्छ भन्दा मातङ्ग ऋषिलाई मरेर गए। जब भगवान् आउनुहुन्छ यो बयर दिनु, त्यही बेलामा तिमीले चिनिनौ, भगवान्ले चिनाइदिनुहुन्छ। यस्तो भनिएको थियो। बाहिर टिपेर थालीमा लाएर गइराखेको थिइन्, भगवान्लाई झुटो पर्छ कि भनेर चाख्दै चाख्दै गइरहेको थियो। भगवान् रामचन्द्र लक्ष्मण आउनुभयो, यसो माग्नुभयो, को हो को भनी चिनिनन्, झिकेर स्वाट्ट खाइदिनु भयो। त्यो सबरी भनी एउटा झोली सर्किन गयो छोरी, ती पनि मुक्त भन्। राम नाम भजेर पार तर्ने हो, राम नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि बोल जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम भजेर पार तर्ने हो, राम नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। हरि बोल जिन्दगीको भर छैन कहिले मर्ने हो। मैले यसो गरेपछि मादल राखिदिनु होला। क्या राम्रो भाइले मादल बजाउनु भएको छ। म राष्ट्रिय नाचघरमा थिएँ, यस्तै मादल बजाउँथेँ, हाँस्थेँ नाच्थेँ नाटक खेल्थेँ। मैले घाँसी भनेर खेलेको छु र अर्को कलाकारले भानु भनेर खेलेको छ। हरेक चिज भोगेर आएको छु मैले। म घाँसी भने घाँसी दरिद्रतिरको, तर बुद्धि कस्तो, यो भानुभक्त धनी भई कन आज यस्तो। यो नाटक खेलेको छु मैले। यो नाटक खेल्दा पनि मलाई केही आनन्द भएन, काहीँ नाम राखेन भानुभक्तले जस्तो। मैले नाम राख्नुलाई के होला त, बुढो भएँ, वृद्ध भएँ, आयु सकिन्छ, शिशु, बालक, प्रौढ, कुमार, युवा, यो सब वृद्ध अनि जरा अनि मर्छन् भन्छ कसले कठै बरा। लाने त आफैले हो, नाम आफैले राख्ने हो। कसैले सान छोरी छोरा बुहारी कसैले राख्दैन, आफ्नो लागि आफूले गर्नुपर्नेछ। जब वृद्ध भयो अनि हरिराम मेरो लागि दान पुण्य गरिदेऊ गरिदेऊ भने परेपुलो हेऱ्यो, यो अनि नातिलाई हुर्कायो, बढायो, पढायो, लेखायो। यो बुढो कति घर गइरहेको भनेर लट्ठी लिएर आइलाग्ने संसार यस्तो छ। कहिले बम्बई, कहिले दिल्ली, कहिले जापान, कहिले अमेरिका, कहिले पाकिस्तान। मेरो पनि त्यस्तै छ, तिनवटा नाति नै, एउटा अमेरिका, एउटा युके, एउटा लन्डनतिर छ। अब बुवालाई सन्चै छ भनेर सोध्नु, सन्चो बिसन्चो के भयो र? अब उनीहरूलाई चाहिँ सन्चो होस्, आफ्नो मन चाहिँ त्यो हो। संसार यस्तो छ राजा परीक्षित भनेर सुखदेव स्वामीले यता भानुभक्तले भन्नुभएको छ। भानुभक्तले समेट दिनुभएको छ यहाँ। भादिप्तव सचिदे नन्दे गतिर्हेसे हेलौ कि वरेण्यम सर्वशास्त्राणि तरणी तु भवानवा। वरेण्यम भनेको सर्वशास्त्र निचोरेर एक ठाउँ डल्लो पारिदिएको। रामचन्द्र सीता, सीता छोड्न पर्ने के थियो? संसारलाई लीला र क्रीडा देखाइदिएको हो। छाया सीता, ती द्रौपदी थिइन्। तीन जन्म लाग्छ हामीलाई। भरत हुनुभयो, जडभरत हुनुभयो, मृग हुनुभयो, त्यसपछि माथि अन्त्यमा मुक्ति पाउनुभयो। पञ्चम स्कन्ध भागवत सुन्नुभएकै छ। मभन्दा विज्ञ हुनुहुन्छ भनिसकेँ, यहाँहरूभन्दा बुद्धिमा धेरै तलको हुँ म। त्यसो भएको कारणबाट हामीहरूले सोच्नुपर्ने कुरा के भने राम नाम भन्दाखेरि हामीहरूले कुनै समय चाहिँदैन हामीलाई। यी जस्तो मलाई घरबाट फोन आयो जानु पर्यो, त्यो जानु पर्यो भनेर राम नाम नलिने, हिँड्दा बोल्दा खाँदा हसम्बा परिहेसम्बा तो बहेलन मे बाबा वैकुण्ठ नाम ग्रहणम मसेसा गहर बिरो। आधा बोल्दा खाँदाखेरि बोल्दाखेरि खाना पाउँदाखेरि ज्याही नजाँदा चोरले घर चोर्दा पनि राम राम मेरो घर चोर भन्दा रामलाई पर्यो। जाने पनि आँगाले पोल्छ, नजाने पनि आँगाले पोल्छ। राम राम मेरो घर फोर्यो, राम राम मेरो छोरालाई कुट्यो, राम राम उतो भन्दा रामलाई पर्यो। त्यसो भएको कुरा अजामिल बाहुन कस्ता थिए यहाँलाई थाहा छ। उसले सबभन्दा माया गर्ने कान्छो छोरोलाई मर्ने बेला भएर लेखे, उसले माया लगाएर कान्छो छोरालाई बोलाएको, सम्पत्ति धेरै थियो। हे नारायण नारायण बाबु यता आऊ आऊ, भएको सम्पत्ति सबै खाऊ खाऊ भन्यो। पर्यो नारायणलाई। त्यस कारण पर्यो नारायणलाई। आगाले जाने पनि पोल्छ, नजाने पोल्छ। हरि कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भनी बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, ए तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, ए कृष्ण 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 भन्ने बानी बसाइदेऊ, ए कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, हरि तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, हरि तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ। राम र सुग्रीव मित लगाउनु भयो। किन लगा? वेदान्त बुझ्नु पर्यो, तत्त्वमसी भनी बुझ्नु पर्यो हामीले। तत्त्व भनेको तिमी हौ, तत्त्व भनेको तिमी, असी भनी तिमी भित्र छ भनेको तत्त्वमसी। ईश्वर तिमी भित्र छ, बाहिर होइन।
ईश्वर र ई माने ईश्वर, स्व माने तिमी, र माने आफ्नो जीवभित्र रालोभित्र रहेको ईश्वर र तिमी नै हौ। कृष्ण र हामी एउटै छ। जीव वा ईश्वर भनेको छ गीतामा, जीव शिव सबै तिमी नै हौ। त म जस्तो हुन सिक तिमीले, के भन्दा संस्कार सिक। म पनि नाशमा नै हो। जरासन्धले गोली जोडेर कोरामा पैतालामा लाग्ने एउटा न्यु बनाएर म पनि मरेर गएको, रामावतार भएको। यस्तो छ, एउटै हो तिमी र म, नाशमान हो। छोराछोरी राम्रो होस्, हुर्कायौँ बढायौँ पढायौँ लेखायौँ, उता राम्रो होस् यता राम्रो होस्, त्यसपछि आफ्नो राम्रो होस्, आफू मुक्त हुने बाटो होस्। हरि हुर्कायौँ बढायौँ आर्जन खानलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई। ए हुर्कायौँ बढायौँ अर्जन खानलाई, हुर्कायौँ बढायौँ अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हरि बोलो होइन रहेछ बुढेसकालमा शोक दिनलाई। ए हुर्कायौँ बढायौँ अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। मरिरहेका छन् नि मान्छे, बस दिनदिनै हाम फालिरहेछ, कति मरिरहेका छन्, तिनीहरू मुक्ति हुन्, वैकुण्ठ धाम जाउन्, भागवत पढेर संसार विश्व मुक्ति हुन्छ। एउटा मात्रै होइन, विश्व कल्याण गर्ने श्रीमद् भागवत हामीले निजी ध्यास गर्नु पर्यो। हिँड्दा बोल्दा खाँदा पनि हामीले राम राम भन्न सिक्नु पर्यो। कुनै पढेर कुनै महिना चरी भएर किताबमा घोरिएर हामीले मात्रै मुक्ति हुने होइन। मुक्ति भनेको जीवात्मा आत्मा परमात्मा जब ब्रह्ममा गएर मिलिन्छ त कण कणहरू ओम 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 यतिले मुक्ति हुने हो, अरू छैन। ओम विश्व ब्रह्माण्डमा त्यो अणु गएर ब्रह्माण्ड बनेको छ। ओम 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 भजौँ परानी, ओम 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 भजौँ परानी, यो जीवन मरेपछि बन्छ खरानी। हे ओम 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 भजौँ परानी, ओम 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 भजौँ परानी, यो जीवन मरेपछि बन्छ खरानी। हरि बोलो यो जीवन मरेपछि बन्छ खरानी, हरि बोलो यो जीवन मरेपछि बन्छ खरानी। 24 घन्टा 24 दिनै कविता गाउने मान्छे म, गीत गाउने मान्छे। अब एकछिनले सकिने भएर भित्र छ भन्नु मेरो कति थियो कति भन्न हुँदैन र असती भनेर गीत गाउँथ्यौँ हामीले, खासै गीत गाउँथेँ, जात्रा जान्थेँ। तर मैले उच्छृङ्खलले गाइनँ। सिडिओ, आर्मी, पुलिस यस्ता सिडिओले बोलाएर जस्तो डाक्टर राम सहमतको चुनावमा, अर्जुन नरसिंहको चुनावमा गाएँ, मैले गाएँ, मैले पाउनसम्म पाएँ, उहाँले नाम कमाउनु भयो, मैले पाएँ, उहाँले मलाई सम्झिनु भएको छ, नाम त्यही हो पाएँ, माया गर्नु भएको छ त्यो हो पाएँ। अर्थ त घर जग्गा जमिन यहाँबाट पाउला आश गर्ला भने हिँड्नु पर्दैन कसैले पनि। त्यो पाएँ, सम्झिनुहुन्छ बलराम भनेर। तर म जाने मलाई फुर्सद पनि छैन, केही पनि छैन। यो आध्यात्मिक बोध जबसम्म मान्छेलाई पहिचान हुँदैन तबसम्म व्यक्तिको पछि लाग्छ, त्यसपछि जीवको पछि लाग्छ। जब आध्यात्म बोध हुन्छ केही रहन्छ संसार भनी रामायणमा देखिन्छ। यो संसार के होइन रहेछ। तर केही होइन भने कमाउनु पर्छ हामीले, बच्चा बच्ची पाल्नु पर्यो, घर बनाउनु पर्यो, सबै गर्नु पर्यो, सबैतिर गर्नु पर्यो। जागृत, स्वप्न, सुसुप्ति तिनवटा अवस्था हुन्छ। अनि तुरीय अवस्था हुन्छ। जागृत भनेको जागा अवस्था, स्वप्न भनेको स्वप्न अवस्था, सुसुप्ति भनेको त्यो दिनाको अवस्था थाहै छैन, मरिया भई जिउँदो हो। तुरीय भने लय हो नि। जागृत अवस्था घर बनाइयो, यी आइयो, गाइयो, यी भजन गाइयो, सबै देखियो, सभा सारा चाहिँ इष्टमित्र भेटघाट भयो, यो जागृत अवस्था। स्वप्नावस्था मन्त्री भयो, गाडी ल्याइयो, धन कमाइयो, राष्ट्रपति भइयो, के के भइयो, के के भइयो, स्वप्नावस्था। जागृत अवस्थामा बनाएको मरेसी नाश हुने, अनि स्वप्नावस्थामा देखेको बिउजेसी नाश हुने, नयाँ रहनु त केही नै हुँदैन, तर हुँदैन भनेर हामीले केही गर्ने होइन। अनि तुरी अवस्था यो विश्व ब्रह्माण्ड लय हुन्छ भने मान्छे बच्ने ठाउँै छैन, एक दिन त्यस्तो हुन्छ। त्यस कारण सत्ययुगको प्रारम्भ हुँदा एउटा सम्बल भनी बाहुनको घरमा भगवान् कृष्ण कल्की अवतार जन्म लिएर अनि यो सत्य अवतार हुन्छ भनेको छ। यो संसारै पृथ्वी लय हुन्छ। हेर्नुहोस् अहिले कलियुग लय हो कि होइन? पहिला यस्तो थियो, कहाँ नदी, कहाँ बस, कहाँ जलाउने, कहाँ कहाँ के के बिस्तारै बिस्तारै सुरु हुँदै आयो। पहिला पनि त खोला थिए, पहिला पनि त पहाड थिए, पहिला पनि सबै चिज थिए।
तर बिस्तारै बिस्तारै अब कलियुगको कृष्ण काले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार, गोपिनी हौ हामीहरू माया नमार, कृष्ण काले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार, गोपिनी हो हामीहरू माया नमार। गोपिनी भनेको त्रिजाति मात्रै होइन, पण्डितले भन्दा त्रिजाति महिला भन्छन् नि, उनीहरूले पढेको छ, मैले पढेको छैन। मैले बुझेअनुसार गोपिनीको अर्थ के हुन्छ? गोपी इन्द्रिय भक्ति रसम यापी बदी सा गोपी, जसले भगवान्को अमृत रस पिउँछ त्यो गोपी हो, सबै गोपी हो हामी, यो सबै अमृत रस नपिउनु गोपी नै होइन, के पनि होइन, टोपी हो त्यो, टोपी त्यो को पनि होइन। त्यस कारण हामीले अमृत भन्छौँ नि, यो अमृत हो। अमृतमा अ दिनु मृत हुन्छ, अ थप्छ अमृत हुन्छ। त्यो अमृत कहाँ छ त? यहाँ भित्र छ। अनि यो राम राम नभन्दा पनि के हुन्छ भने अमृत भयो राम राम, जो राम राम भन्दैन त्यो के काम, त्यो मृत भयो, मरेकै भयो। यही भित्र रहेछ नि त। सप्त धातु, सप्त त्वचा, आँखा, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, एकादशी भनेको कर्मेन्द्रिय ज्ञानेन्द्रिय मन सकेर समाहित गराए। यो एकालाई एक गट्ठा जन्माएर एक गट्ठाबाट राख्नुहोस्, सधैँभरि एकादशी व्रत हुन्छ। यही भन्छ वेदान्तले, कर्मेन्द्रिय ज्ञानेन्द्रिय मन यसलाई समाहित गरेर राख्ने, यो कोरो भएर राख्ने, भगवान्मा लगाउने, सधैँभरि एकादशी हुन्छ। एक दिन चाहिँ नि हामीहरूले फलफुल खाएर, एक दिन पेटभरि खाएर, एक दिन नखाएर त्यो एकादशी हुनु हो। इन्द्रियलाई वश गर्नु पऱ्यो, सधैँभरि एकादशी। जबसम्म इन्द्रिय वश हुँदैन तबसम्म एकादशी छैन। यहाँहरूलाई मलाई हतार पनि छ, आध्यात्मिक सम्बन्धी केही भने फेरि पनि मौका रहे भनौँला। अब मिरमिरे साइली त मैले भनिदिनै पऱ्यो, तपाईँहरू सधैँ नाच्नु त मिरमिरे साइली भन्ने छु, तपाईँहरू सधैँ नाच्नुहोस्, हाँस्नुहोस्, बाँच्नु, रमाउनुहोस्। यही रहेछ जिन्दगी, आखिरमा लाने केही होइन, मर्छौँ मार्छौँ सबै चिज भइरहेको छ। के छ खबर मेरो मेरो साइली भेटघाटै छैन, तिम्रो हाम्रो मेरो मेरो साइली चल्या थियो बैना, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। के छ खबर मेरो मेरो साइली भेटघाटै छैन, तिम्रो हाम्रो मेरो मेरो साइली चल्या थियो मैना, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। के छ खबर मेरो मेरो साइली भेटघाटै छैन, तिम्रो हाम्रो मेरो मेरो साइली चल्या थियो मैना, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। यसरी बुढो भए मेरो मेरो साइली जाँदैन तिर्सना, तिमीलाई मैले मेरो मेरो साइली सकिन बिर्सन, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। बुढो भए मेरो मेरो साइली जाँदैन तिर्सना, तिमीलाई मैले मेरो मेरो साइली सकिन बिर्सन, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पहिराले झरे ओह्रालो। घरमा बसौँ मेरो मेरो साइली पैसाको चाप हुने, विदेश जाउँ त मेरो मेरो साइली श्रीमती टाप हुने, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। ए घरमा बसौँ मेरो मेरो साइली पैसाको टाप हुने, विदेश जाउँ त मेरो मेरो साइली श्रीमती टाप हुने, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो।
बिर्स्या छैन मेरो मेरो साइली दुब्चेमा नाचेको, सम्झना छ मेरो मेरो साइली मुसुकायासेको, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरातीको पिराले झरे ओह्रालो, पिरातीको पिराले झरे ओह्रालो, पिरातीको पिराले झरे ओह्रालो। हेटौँडा र मेरो मेरो साइली ती पर्यो धमेली, के छ खबर मेरो मेरो साइली बेली र चमेली, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरातीको पिरले झरे ओह्रालो, पिरातीको पिरले झरे ओह्रालो। सरस्वती अर्जलामा म बिदा भइहालेँ, तिमीले बोलाएर आएको अब म त गइहालेँ, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरातीको पिराले झरे ओह्रालो, पिरातीको पिराले झरे ओह्रालो। बुढा दाईको भतिजाको चुनावमा यही गीत गाएको, न यो गीत गाउँदाखेरि बुढो दङ परिरहेको, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरातीको पिराले झरे ओह्रालो, पिरातीको पिराले झरे ओह्रालो। जति गाए नि मेरो मेरो साइली मुखमा आउँछ सरस्वती, तिम्रो त मलाई नाति पढाउने माया लाग्छ यति, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरातीको पिराले झरे ओह्रालो। दामोदर ढकालज्यू सम्झिनु बारम्बार, राम्रो राम्रो नराम्रो के गाई बडा